कोही खेलकुदभन्दा एक्लै बसेर गुत्लिएर लेख्न मन पराउने हुन्छ, कोही साथीहरूको बिचमा रमाउने खालको हुन्छ, कोही अलिक एकान्त मन पराउने खालको। विभिन्न स्वभावहरू डेभलप हुन जान्छ। स्वभाव जुनसुकै डेभलप भए पनि त्यसका आफ्ना महत्त्व छ। आवश्यक मात्रामा सोसलाइज चाहिँ हामी हरेक हुनुपर्दछ, कोसिस गर्नुपर्छ। र हामीले हरदम जिज्ञासु र सिक्न खोज्ने हुनुपर्दछ। दुनियाँमा विद्यार्थीहरूले गरेका छन्, विद्यार्थीहरू मात्रै होइन, कहिले कहिले गुरुहरूले आफ्ना निष्कर्षहरू पनि बडो दृष्टान्त योग्य ढङ्गले प्रस्तुत गर्छ। यस्ता थुप्रै दृष्टान्तहरू छन्। आज म ती दृष्टान्तहरूतिर जान चाहन्छु। आज म नेपाली समाज र नेपाली युवाहरूको बारेमा अलिक केही कुराहरू राख्न चाहन्छु। नेपाली युवाहरूको इतिहास गौरवपूर्ण छ। नेपाली युवाहरूले वास्तवमा देशको रचना गर्दा लड्छ त प्राय युवाहरूले लड्छ, ज्येष्ठ नागरिकहरू त लड्न सक्दैन। यस देशको एकीकरण भन्नुहोस् कि जे भन्नुहोस्, त्यसमा लड्ने, फौजमा जागिर प्रधान सेनापतिले सबभन्दा ढिलोसम्म जागिर खाँदा 61 वर्ष पुरा भएपछि रिटायर हुन्छ। 61 वर्षभन्दा उता सेनामा जागिर खान पाइँदैन। अहिलेसम्म प्रहरीको जागिर 58 वर्ष हो, त्योभन्दा बढी खान पाइँदैन। हुन त निजामतीतर्फ पनि त्यस्तै छ। जङ्गी सेवा र निजामती सेवाको जागिर अवधि उस्तै हुनु वास्तवमा तर्कयुक्त देखिँदैन। जे होस्, यस विषयमा पनि अहिले नजाउँ। नेपालमा परिवर्तनका लागि अहिलेको जुन नयाँ नेपाल, आधुनिक नेपाल भन्छौँ हामी, यसको राजनीतिक जागरण त्यस बेलाका युवाहरूबाटै भएको थियो। टङ्कप्रसाद आचार्यहरू युवै हुनुहुन्थ्यो, रामहरि शर्माहरू, चुडामणिहरू युवै हुनुहुन्थ्यो, उहाँहरूले थाल्नुभएको थियो। उहाँहरूभन्दा पनि युवा गंगालाल श्रेष्ठ जस्ता युवाहरू 22 वर्षमा त उहाँ मारिनुभएको थियो। 1900 विक्रम सम्वतको 1997 साल माघ 16 गते बिहान राति 2 बजे, 15 गते भनिए पनि उहाँहरूलाई मार्दाखेरि 2 बजेको थियो राति, त्यसकारण 16 गतेसम्म हामी भन्छौँ। 16 गते उहाँको हत्या भयो। तर नेपालमा उहाँ एसएलसी पास गरेपछि त्यस बेला नेपालमा केन्द्र थिएन, बाहिर केन्द्र हुन्थ्यो। बाहिरको केन्द्रबाट एसएलसी पास गरेपछि उहाँ त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो, शहीद गंगालाल श्रेष्ठ, 97 सालको शहीद। र उहाँले त्रिचन्द्र क्याम्पसमा एउटा मानव अधिकार समिति भनेर त्रिचन्द्र क्याम्पसमा मात्रै होइन, बाहिर समेत रहेर आफ्ना साथीहरू र बाहिरका साथीहरू पनि, कलेजभन्दा बाहिरका पनि लिएर मानव अधिकार समिति बनाउनु भएको थियो। र पहिलोपल्ट नेपालमा मानव अधिकार सम्बन्धी भाषण दिने व्यक्ति विद्यार्थी, त्रिचन्द्र क्याम्पसको विद्यार्थी शहीद गंगालाल श्रेष्ठ, त्यस बेला शहीद हुनुभएको थिएन, उहाँ हुनुहुन्थ्यो मानव अधिकार सम्बन्धी भाषण दिने। त्यसपछि पर्चा पर्व भन्छौँ हामी, पर्चा काण्ड भन्छौँ। चारवटा पर्चा 97 साल असारदेखि भदौसम्म बाँडिएका थिए। ती पर्चा, चारवटा पर्चा असाधारण परिवर्तन नेपालमा ल्याउने कारण बने। ती पर्चाहरू गंगालाल श्रेष्ठ धर्मभक्त माथिमाहरूले वितरण गर्नुभयो। पहिलोपल्ट राजनीतिक भाषण आम जनताका अगाडि सडकमा पहिलो राजनीतिक भाषण 1997 साल मङ्सिर 13 गते गंगालाल श्रेष्ठले गर्नुभएको थियो। इन्द्रचोक, काठमाडौँको इन्द्रचोक भन्ने ठाउँमा पहिलो राजनीतिक भाषण गर्नुभएको थियो र राणाहरूको शासन समाप्त हुनुपर्छ, जनताको शासन आउनुपर्छ भन्ने उहाँको भाषण।